गर्दाखेरि यो केटा चाहिँ मसँग बोल्दैन होइन, यो चाहिँ साइलेन्ट कटिङको भेरी सिक्रेटिभ त्यो केटो, 14 वर्ष 14.5 वर्ष पुग्यो यो केटो होइन। अनि मसँग कम्युनिकेटै गर्दैन यो केटा भनेर चाहिँ मलाई लाग्थ्यो त्यो यहाँबाट हेर्दाखेरि। तर मैले चाहिँ ऊ जतिको बाठो मान्छे र ऊ जतिको कुरा बुझ्ने मान्छे कोही पनि भेटिनँ।
Amen.
अनि जस्तो तरिकाले बाहिरबाट देखिन्छ मान्छेभित्र त्यस्तो हुँदैन। ऊ चाहिँ अलिकति साई कटिङको, कोही एक दुईजना व्यक्ति छ भने नबोल्ने, तर मसँग चाहिँ उसले मजाले बोल्यो। आमा बुवाको विषयमा अनि दिदीको निम्ति बुवाको निम्ति प्रार्थना गर्ने विषय उसले बतायो। ऊ एकदम प्रभुले भित्री रूपमा चिनेको केटो होइन। अनि त्यहाँदेखि अरूसँग अरू मान्छे आएपछि ऊ साइलेन्ट बस्दिने के फेरि, अनि मेरो छेउमा चाहिँ फेरि उसले प्रश्न गर्ने के।
Amen.
And it's so good. Ayush, can you share something? It doesn't matter English or Nepali, just a few words. No, translate. Okay, I'm going to translate that. Yes. I think it's working. Yeah.
सबैलाई जय मसीह।
जय मसीह सबैजना।
My time at the youth retreat was very interesting.
मेरो रिट्रिट सेन्टरको समय चाहिँ एकदमै इन्ट्रेस्टिङ, एकदम मजाको रह्यो।
Sometimes, it was way too rainy.
कहिलेकाहीँ चाहिँ एकदमै धेरै पानी पर्यो।
And I just want to share what I've learned.
अनि म चाहिँ जस्ट मैले के सिकेँ त्यो मात्रै म तपाईँहरूको बिचमा बाँडचुँड गर्न चाहन्छु।
What I've learned is to read the Bible and understand God's word.
मैले के सिकेँ भन्दाखेरि चाहिँ परमेश्वरको वचन पढ्नु, अनि पढेर मात्र होइन तर बुझ्नु पनि पर्ने रहेछ भनेर मैले सिकेँ।
And to read it every day and memorize it.
अनि पढेर दैनिक रूपमा पढ्ने अनि पढेर त्यसलाई याद पनि गर्ने भन्ने कुरा मैले सिकेँ। त्यो सिकाउनु भएको थियो पहिलो पल्टमा।
There's so much key takeaways that I have learned from going to the youth retreat.
Youth रिट्रिटमा गएर मैले धेरै मुख्य मुख्य कुराहरू मैले सिकेको छु युथ रिट्रिटबाट।
Every pastor, it was very impactful on me, and I learned a lot from them.
सबै पास्टर्सहरू जो जो आउनु भएको थियो एकदमै प्रभावशाली, प्रभावकारी हुनुहुन्थ्यो। अनि उहाँहरूबाट मैले धेरै कुराहरू सिक्न सकेँ।
Amen.
I just want to thank Pastor Baka for giving me this opportunity.
मलाई पनि धन्यवाद यसरी मौकामा लिएर गएको लागि।
Thank you.
Thank you, thank you.
Amen.
यो छोराले यति मजाले बोल्छ भनेर कसैले इमेजिन गर्छ? हेर्नुहोस्, सो गुड। अनि अब मैले के भन्नु यहाँनिर होइन, यो छोराहरूले बोलिहाल्यो। अनि वरिपरि नै अब आयुषलाई चाहिँ के देखेँ मैले भन्दाखेरि आयुषसँग चाहिँ एकदमै क्लियरली कम्युनिकेसन गर्नुपर्छ। ऊ 14 इयर्सको छ। आमा बुवालाई पनि म भन्न चाहन्छु, भोलि के गर्दैछ र भोलि कहाँ जाँदैछ र हामी के गर्दैछौँ भनेर चाहिँ उसँग बसेर चाहिँ स्पष्ट कुरा गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ। किनभने पहिलो दिन के भयो भने मैले चाहिँ अब यहाँदेखि हामी राति गयौँ अनि हामी सुत्यौँ, अनि भोलि यति बजी हिँड्ने र हामीले यो गर्ने, मैले उसँग कम्युनिकेट गरेन, उसले त्यो लगेको सिरानी नै छोड्यो कि एउटा दाईको घरमा छोडिदियो उसले। अनि त्यहाँदेखि मैले बाटोमा उसलाई भनेँ, हेर यो अब हिँड्ने बेलामा तिमीले आफ्नो सामान प्याक गर्नुपर्छ, रेडी गर्नुपर्छ भनेर उसलाई मैले भनेँ। तर त्यो चाहिँ घटना भइसकेपछि भनेँ मैले, तर मैले अगाडि नै उसलाई भन्नु पर्थ्यो स्पष्टसँगले, त्यो that's not his fault, that's my fault होइन। हामी अगुवाको, हामी आमा बुवाको नै गल्ती हुन्छ। अनि इफेक्टिभ कम्युनिकेसन चाहिँ हाम्रो नानीहरूसँग गर्नुपर्छ। अनि यता आउने बेला मैले उसलाई के भने, अगाडि नै हामी भोलि यो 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 यसमा हिँड्दैछ, तिम्रो ब्रसहरू जुत्ताहरू कहाँ कहाँ छन् सबै कुरो प्याक गर भनेको त बिहानै 6 बजी नै म प्याक गरेर बोकेर सब रेडी भएर उसले गाडीमा आफ्नो सामानहरू लोड गर्यो, उसले कुनै पनि बिर्सिएन। अब यसबाट मैले के बुझेँ भन्दाखेरि हाम्रो नानीहरूसँग चाहिँ हामीले मनमा कुरा राखेर चाहिँ हुँदैन, उसलाई चाहिँ के कुरा गर्नु छ त्यो कुरो बताउनुपर्छ, यो गर त्यो गर। अर्थात् सँगसँगै रहेर यसो गर, उसो गर, उता गर, उनीहरूसँग झर्को फर्को गरेर मनमा कुरा राखेर खोइ तयारी भएन यो गरेर होइन रहेछ। यहाँको नानीहरूसँग चाहिँ सबै भोलिको योजनाहरू के छन् बसेर बेलुका कुरा गर्नुपर्छ, टक गर्नुपर्छ। तपाईँलाई उनीहरूले फलो गर्नेछ। It's so good. Thank you Ayush and Nar भाइ। म त नरदेखि चाहिँ एकदमै धेरै आशिषित भएँ, मदेखि चाहिँ होइन, ऊदेखि चाहिँ म धेरै आशिषित भएँ, साँच्चै हो। अनि यसरी नै आज चाहिँ नि तपाईँहरूको बिचमा एकदम छोटो परमेश्वरको वचन म बोल्न चाहन्छु। त्यो चाहिँ लूका रचित सुसमाचारको 14 पदबाट म बोल्न चाहन्छु। त्यहाँनिर यसरी लेखिएको छ, 14 पदमा, 14मा तपाईँले निकाल्नुहोस्। त्यहाँनिर 14 पदको 25, 26 र 27लाई म अध्ययन गर्न चाहन्छु। र यो 14 पदको चाहिँ नि 14 अध्यायको 15 पददेखि उँधो 24 पदसम्म चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ एउटा विराट भोजको दृष्टान्त भनेर त्यहाँनिर लेखिएको छ। र त्यसलाई म धेरै मध्यनजर गर्दिनँ, तर मुख्य पद 25 र 26 र 27लाई म अध्ययन गर्न चाहन्छु। यहाँ यसरी परमेश्वरको वचनले भन्दछ, मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले यो फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही मकहाँ आउँछ र आफ्नो बुवा, आमा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। बुझ्दै हुनुहुन्छ कि छैन यो पद, होइन? अनि जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। आमामामा, यो कस्तो रेडिकल छ होइन यो शब्द। अनि जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अलिकति माथितिर पदमा हेर्नुहोस् न, 25 र 26मा हेर्नुहोस् न, म फेरि पढ्न चाहन्छु। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही मकहाँ आउँछ र आफ्नो बुवा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। के भन्नु? यो पढ्दै जाँदा त मैले यो लूका रचित सुसमाचार 12 अध्यायदेखि 18सम्म मैले कन्टिन्यू पढेँ यो पदलाई पत्तो लगाउन। के भन्दै हुनुहुन्छ 26 पदमा हेर्नु न, यदि कोही मकहाँ आउँछ र आफ्नो बुवा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। What is he saying? के भन्नुभएको यीशु प्रभु? यहाँ त अब हाम्रो त अब अहिले एकजना पाहुना घरमा आयो भने सेवै आउँदैन, हेर्नुहोस् होइन। अनि एउटा अलिकति यहाँनिर अलिकति पानी चुह्यो भने त हामी सेवा त आउँदैन, प्रभु त हाम्रो तल छ होइन। तर यीशु प्रभुले त यहाँ त्यसो भनिरहनु भएको छ। आजको मण्डलीले यो पद चाहिँ डरलाग्दो चुनौती छ है। यहाँनिर यीशु प्रभुले नि कम्प्लिटली क्विट गर, हेट गर, घृणा गर भनेको होइन। यहाँनिर यो पद त्यसो भन्नुभएको होइन। It's about the priorities, emphasize priority. हाम्रा जीवनका थुप्रा प्राथमिकताहरू हुन्छन्, तर ती प्राथमिकताहरूभन्दा सबैभन्दा माथि चाहिँ परमप्रभु परमेश्वरलाई राख है भनेको। आफ्नो बुवा, आमा, दिदी, बहिनी कहाँ के भइरहेको छ, यो संसारको परिस्थितिले तिमी त्यो परमप्रभु परमेश्वरलाई रिप्लेस नगरोस् है भनेर येशू प्रभुले त्यो बताउँदै गर्नुभएको हो। यहाँनिर अलिक माथितिर तपाईँले यो विराट भोजमा चाहिँ एकजना व्यक्तिले यहाँनिर एउटा दृष्टान्त येशू प्रभुले दिनुभएको छ, त्यो बडो शक्तिशाली छ। अनि यो व्यक्तिले चाहिँ सबै धनी धनी मान्छेहरूलाई, इष्टमित्रहरूलाई बोलाउँछ, आऊ। तर कसैले मेरो गोरु जोत्नु छ भन्छ, कसैले मेरो जमिनमा छ, मैले भर्खर बिहा गरेको छु भन्छ।
अनि विभिन्न किसिमको बहाना गरेर चाहिँ ती पाहुनाहरू आउँदैनन् त्यो भोजमा। अनि त्यो मालिकले भन्छ, जाऊ सडक सडकमा जाऊ, सहर सहरमा जाऊ, त्यहाँनिर भएको गरिब दुखी विधवा लङ्गडाहरू सब लिएर आऊ र भोज भत्यारमा ल्याऊ भनेर आफ्नो नोकरहरूलाई पठाउँछ। अनि त्यहाँदेखि ती नोकरहरूले सबै गाउँठाउँमा भएका, सहरमा भएका गरिब दुखीहरूलाई ल्याउँछ भोजमा। अझै पनि सिट खाली हुन्छ त्यहाँनिर, अझै पनि सिट खाली हुन्छ। अनि अझै खोजेर ल्याऊ नोकरहरूलाई, अझै खोजी पठाउनुहुन्छ। अनि ती नोकरहरूले सबै मान्छेलाई लिएर आउँछ। अनि भोज भत्यार, त्यो खाने भोज भत्यारमा, मालिकको भोजनमा चाहिँ ती कहिले नसोचेका, नपत्याएका, थिचोमिचोमा परेका व्यक्तिहरूलाई मजाले भोज भत्यार गर्दछ। परमप्रभु परमेश्वरले, येशू प्रभुले यहाँनिर धनीहरूलाई त्यागेको, गरिबहरूलाई उठाएको होइन, तर यो इन्भाइटेसन, निमन्त्रणलाई जसले बुझ्छ र स्वीकार गर्छ त्यो चाहिँ परमेश्वरको भजन, परमेश्वरको उपस्थितिमा उसले खानेछ भनेको हो। त्यहाँनिर
आमेन।
आज धेरै बहाना गर्ने, यस्तो छ उस्तो छ, बहाना गर्नेको सङ्ख्या यहाँनिर आएको छ। अनि यहाँनिर येशू प्रभुले त्यो भिडपछि येशू प्रभुले 26 पदमा यसरी बताउनुहुन्छ, मेरा आमा, मेरो बुवा सबै कुरालाई जब तिमीहरूले तुच्छ ठान्दैनौ र मेरो पछि लाग्दैनौ र तिमीहरू मेरो चेला हुने छैनौ। यसको अर्थ परमप्रभु परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता राख। तपाईँलाई म एउटा सानो गवाही भन्न चाहन्छु। यसरी परमेश्वरको सेवकाईमा चाहिँ नि मान्छेलाई खास उहाँले बोलाउनुहुन्छ क्या, सबैजनालाई, सबैलाई बोलाउनुहुन्छ। जब यो बोलाइएको कुरालाई मान्छेले त्याग्दै जान्छ, छोड्दै जान्छ, तर परमेश्वरले कसो कसो गरेर घुमाएर पनि फेरि ल्याउनुहुन्छ क्या, फर्काएर ल्याउनुहुन्छ होइन। के भयो भने 2017मा जब हामीहरू, म र मेरो श्रीमतीले चाहिँ निर्णय गर्यौँ, अब चाहिँ हामी चर्चहरू पनि अब बिस्तारै नै पास्टरलाई दिने, अनि हामी चाहिँ अब जाने, यो ठाउँबाट छोड्ने भनेर हामी दुईजनाले निर्णय गर्यौँ। अनि सेवकाईमा चाहिँ जाने, तर यो चर्च प्लान्टिङ सेवकाईमा चाहिँ नआउने, यो विचार गऱ्यौँ हामीले। अनि त्यहाँदेखि दुईजना सल्लाह गऱ्यौँ, तर कसैलाई पनि थाहा छैन कहाँ जाने, अलिकति गर्मी ठाउँमा जाने, एउटा सानो काम गर्ने, मण्डली जाने, तर सेवकाईमा चाहिँ यसरी प्रचार गर्ने काम, मानिसहरू कहाँ पुग्ने काम चाहिँ नगर्ने भनेर हामीले निर्णय गऱ्यौँ बुढाबुढी। अनि तयारी, त्यही अनुसार हामी तयारी पनि गर्न थाल्यौँ। ठक्कै कोभिड आयो, कोभिडमा हामी रोकियौँ। अनि त्यहाँदेखि 2020मा चाहिँ म हस्पिटलाइज भएँ, एकदम ठुलो बिमारी भएँ, डायग्नोस हुँदै गयो होइन, डायग्नोस भयो। ए मलाई त लगेर त क्यान्सर इन्स्टिट्युटमा राखेर हो, घोचेको घोचै गर्छ, घरि यताबाट घोच्छ, घरि कताबाट घोच्छ, घोच्ने ठाउँ चाहिँ कहीँ पनि राख्यो, केही पनि ठाउँै राख्यो मेरो शरीरभरि होइन। के गर्छन्, म त पुरै उनीहरूको त रिसर्च सेन्टर बनेँ के म त, विद्यार्थीको पनि डक्टरको पनि। अनि त्यहाँदेखि मलाई राखेको छ, कोभिड छ, कोही पनि आउनु पाउनुहुन्न। अनि फोन पनि लकरमा राखिदिन्छ फेरि हस्पिटलको त, आफूसँग राख्नु नदिने, टिभी हेर भन्छ, टिभी हेर, यहाँनिर फिल्म छ, नर्स आउँछ, भुल्याउँछ, के के गर्छ मलाई होइन। 21-22 दिन भइसक्यो। अनि त्यहाँदेखि बुढी पनि सुत्केरी छ, अनि कस्तो तनाव भयो राति एकदम, म त के हुन्छ नि एउटा डिप्रेस जस्तो हुन लागिसक्यो। अनि त्यहाँदेखि राति 11 बजी मैले बुढीलाई कल गरेँ। त्यहाँदेखि यसरी कल गरेँ नि, उसलाई पनि त्यही लागेको रहेछ फेरि, हामीले के गल्ती गऱ्यौँ, कहाँनिर त्रुटि गऱ्यौँ भन्दाखेरि बुढो हामीले प्रभुको सेवकाईलाई छोड्ने निर्णय गरेका छौँ। ऊ श्रीमती यहीँ छ है। अनि उसलाई पनि त्यही लागेको रहेछ, अनि मलाई पनि त्यही लागेको। अनि रातिको 11 बजी हामीले रुँदै नै पश्चाताप गऱ्यौँ, प्रभु अब तपाईँले मलाई बोलाउनु भएको, इन्भाइट गर्नुभएको छ तपाईँको राज्यको निम्ति होइन, हामीले छोड्ने निर्णय गरेको थियौँ, अब त्यो निर्णय हामी फिर्ता लिन चाहन्छौँ, हामी क्षमा माग्छौँ, अनि अब हामी तपाईँको उपस्थितिमा फर्कन्छौँ भनेर उसले र मैले त्यसो गऱ्यौँ। अब मेरो बायोप्सीको रिजल्ट आउँदैछ भोलि, अघिल्लो दिन मलाई सुनाइसकेको छ, अर्को रिजल्ट एउटा टेस्ट भइसकेको छ, तेरोमा चाहिँ अब किमोमा जानुपर्छ भनेको छ। फेरि डाउट लाग्यो उनीहरूलाई, फेरि दोस्रो टेस्टमा म छु। अनि भोलिपल्ट बिहानै आएर नर्स आएर त्यहाँदेखि मैले सोधेँ के भयो मेरो टेस्ट भनेको, तेरो टेस्ट चाहिँ नेगेटिभ छ, you're good भन्छ। फेरि अघिल्लो दिन त्यस्तो अनि एकदम ठुलो मिराकल भयो मेरो जीवनमा। अनि हामी दुईजना त्यसरी फर्क्यौँ। जब तपाईँ र हामीले चाहिँ नि यहाँनिर हेर्नुहोस् न, धनीहरूको निम्ति सबैको निम्ति भोज तयार गरियो, तर परमेश्वरले घुमाएर त्यो ठाउँ त खाली गर्नु भएन, अरू नै मान्छेहरू जुटाइदिनु भयो, फर्काएर परमेश्वरको राज्यमा ल्याएरै छाडे मान्छे। विचार गर्नुहोस् न, आज तपाईँ ख्रिस्टलाई पाएको व्यक्तिहरू तपाईँले अरू प्राथमिकता राख्नुहुन्छ र टाढो बन्नुहुन्छ भने नि यस्तो यस्तो समय आउनेछ, तपाईँ फेरि फर्केर परमेश्वरको राज्यमा आइपुग्नुहुन्छ।
Amen.
फर्काएर के के गरेर कुटेर धुलो पारेर भए पनि प्रभु म आएँ भन्ने बनाउँछ तपाईँले। खैर छैन, तपाईँले भरोसा गर्नुहोस्, यो कुरा फर्काउनुहुन्छ उहाँले, परमेश्वरको राज्यमा फर्काउनुहुन्छ उहाँले। तपाईँको मनमा आएको ओ प्रभु के हो, म त यस्तो छु उस्तो छु, मेरो परिस्थितिहरू यस्तो बिग्रेको छ, न न न न, तपाईँभित्र प्रभु हुनुहुन्छ। तपाईँले बल र सामर्थ्यले सब परिस्थितिहरू तपाईँले फिक्स गर्नु खोजिराख्नु भएको छ होला, तर तपाईँलाई थाहा छ तपाईँको बल र सामर्थ्यले होइन, तर तपाईँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि, छोराछोरी भएको कारणले गर्दाखेरि तपाईँले त्यो अधिकार पाइसक्नु भएको छ।
Amen.
तपाईँ सामान्य व्यक्ति होइन, तपाईँलाई फर्काएर परमेश्वरले ल्याउनुहुन्छ।
Amen.
निराश नहुनुहोस्, हताश नहुनुहोस्, म यस्तो छु उस्तो छु। समयले अहिले तपाईँले के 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 कुरा राखिराख्नु भएको छ प्रभुभन्दा माथि, तर एक दिन होइन रहेछ, प्रभु नै रहेछ भनेर फर्केर आउनुहुन्छ। म त्यो कुरोमा निर्लप्त विश्वास गर्छु। अब अस्ति के भयो भने जब म 2020मा अर्को पनि म गवाई जोड्न चाहन्छु र त्यहाँनिर 2020मा म स्कुल जोइन गरेँ, अब बिरामी भएर त्यता जानु पर्यो होइन। अनि त्यहाँदेखि होइन यो पढाइहरू पनि रहेन रहेछ, इएसएल पढ्दै पढाइ पनि रहेन रहेछ भने नि मैले सोचेँ, तरै पनि पेट दुख्दै बिमारी हुँदै स्कुल चाहिँ गइरहेँ। अनि त्यहाँदेखि त्यस्तो परिस्थितिबाट, त्यो सङ्घर्षबाट आफै जुटाउनु पर्ने, आफ्नै परिवार मण्डली, कसै उत्साह गर्ने मान्छे पनि छैन, छोरा तिमी पढ, एक चाराना पैसा दिने मान्छे पनि छैन, तरै पनि स्टार्ट भयो। म बिरामी छु, अवस्था मेरो गम्भीर छ, परिवार हाँक्नुपर्ने होइन, मेरो थुप्रै सिब्लिङ्सहरू छ, आमा बुवा दाजु सोझो हुनुहुन्छ। अनि त्यहाँदेखि यसो हेऱ्यो, होइन म मेरो आफ्नो गर्ने काम गरिरहन्छु, म सेवकाई गरिरहन्छु। स्कुल जोइन गरेँ, बिरामी भएर हस्पिटलमा पुगेँ, स्कुल पनि जोइन गरेको छ, यता परिस्थिति, तरै पनि मैले कन्टिन्यू गरिरहेँ। अनि हिजो अस्ति फेरि अब मेरो समय आयो है ग्रेजुएसन हुने, सकिने समय आयो। अब ग्रेजुएसन हुँदैछ, ठ्याक्कै ग्रेजुएसन पनि मेरै ज्वाइँ लास्ट इयर हार्ट एट्याक भएर मरेको 14 मे 14मा, त्यही 14मा जुट्यो भयो। अब त्यस्तै नै हुन आयो परिस्थिति। अनि त्यहाँदेखि म उता ग्रेजुएसन जानुपर्ने, यता भक्ति दिदी बिमारी भएर हस्पिटलाइज भयो। हेर्नु न परिस्थिति। अनि त्यहाँदेखि उता बहिनीहरू शोकमा छ, यता एकजना हस्पिटलमा छ, यता माम फेरि बिमारी। अनि त्यहाँदेखि यता माम पनि आमालाई फोन गर्दै रुने, भक्ति उहाँ हस्पिटलमा रुने। अनि यता म सेलिब्रेसनमा जानुपर्ने, 6-6 वर्षसम्म पढेर अध्ययन गरेर मैले पास्टर नर्बुलाई भने, पास्टर म त के गरौँ, नआउँ कि क्या हो भन्नु। भाइ तपाईँले यसरी सोचेर हुन्छ, यत्रो परिश्रम गर्नुभएको, परिस्थिति मिलाउनुहोस्, म प्रार्थना गरिदिन्छु भन्नुभयो। जो जो प्रार्थना गरिदिनुहोस् है भने मैले, आउनु आउनु भाइ भने, म त नजाउँ कि क्या हो जस्तो पनि लाग्यो। यसो हेर्छु होइन, परिस्थिति बिग्रेको छ, एउटा बिमारी छ, अर्को बिमारी छ, अर्को शोकमा परेको छ बहिनीहरू उता, फेरि 14 तारिक यता मेरो सेलिब्रेसनमा आइराखेको छ। अब म के गर्नु, परिस्थिति हेर्नु न, अब म के गर्नु। अनि त्यहाँदेखि मेरो बाबा होइन जेसुकै होस् भनेर गाडाङगुडुङ लिएर गएँ, ग्रेजुएसनमा गएँ, सफल गरेँ। अनि यता पनि फोन गरेँ, यता हस्पिटलतिर पनि कल गरेँ। यस्ता परिस्थितिहरूमा तरै पनि अब हाँसेर शान्ति छ, अब जितेको छु परिस्थिति। अनि अब यहाँ फेरि गएर युथ रिट्रिटमा बोल्नुपर्ने, त्यत्रो जवानहरू आएको छ, पढी लेखेको हुन्छ, नपढेको पनि छ, वचन तयारी गर्नुपर्ने। मलाई एउटा वचन तयारी गर्नु लाग्छ करिबन एक हप्ताभन्दा बढी लाग्छ। पहिला लेख्नुपर्छ, त्यहाँदेखि पावर पोइन्ट क्रिएट गर्नुपर्छ, विचार गर्नुपर्छ, वचनलाई हेर्नुपर्छ। अनि एक हप्ता 40 घन्टाभन्दा बढी लाग्छ मलाई सर्मन रेडी गर्नु। त्यसरी रेडी गरेको छ। उहाँ पुगेर सर्मन बोल्नु आँटेर मेरो छ अब आउनु फोन आयो, क्रिङ क्रिङ, त्यति नै खेर उठाउनु पर्यो। थपक्कै फोन उठाएको त भक्ति दिदी उहाँ गरेर रुन्छ हो। हे प्रभु, म त हाँसिरहेको थिएँ, स्वाटै मेरो त अनुहार त यस्तो हो। अनि मेरो छेउमा बसेको पास्टर, के भयो तपाईँको अनुहार त एकैछिनमा चेन्ज भयो त भयो। एकैछिनमा के, एकैछिनमा चेन्ज भयो। अनि मैले होइन प्रभु, अनि मैले बिच मनमा नै प्रार्थना गरेँ, हे प्रभु, अन्तखेरि चुप लागेर आँखा चिम्म गरेर उहाँको उपस्थितिमा गएँ। वचन बोल्नुपर्ने छ, यता इमोसनली म डिस्ट्र्याक्ट भएँ, डिस्टर्ब भयो। अनि यति अब म यहाँ वचन बोलिरहेको छु, दिदी त्यहाँनिर रोइरहेको छ, त्यो मलाई सम्झना हिट गर्यो कि। तर पनि त्यहाँदेखि होइन, यो कुरालाई मैले जित्नुपर्छ, यो कुरालाई मैले जित्नुपर्छ, यो परिस्थितिलाई मैले जित्नुपर्छ। किनभने आउनुभयो अहिले एकदम त्यो सम्पूर्ण युथ्सहरूले के भन्दैछ भन्दाखेरि यसपालिको अहिलेसम्म भएको रिट्रिट्सहरूमध्ये यसपालिको मेसेजले चाहिँ हामी परिवर्तन भएका छौँ।
Amen.
यसरी उहाँहरूले आशीर्वाद दिनुभयो। म तपाईँलाई के भन्दैछु भन्दाखेरि नि, हरेक परिस्थितिमा तपाईँ जितिराख्नु भएको छ होइन। मेरो बाउ आमा त्यस्तो छ, मेरो बिमारी छ, दिदी बहिनी, यो पथमा म आउँदैछु, यो पथमा आउँदैछु, म यो बिरामी छ, त्यो बिरामी चाहिँ यस्तो भएको छ भनेर तपाईँ गुज्रिराख्नु भएको छ होला। तर विचार गर्नुहोस्, तपाईँ परमेश्वरको छोराछोरी हो, तपाईँले येशूलाई चिन्नु भएको छ, तपाईँले त्यसलाई जित्नुपर्छ र तपाईँले जित्नुहुनेछ।
Amen.
अनि त्यहाँबाट तपाईँबाट धेरै मानिसहरूले आशिष पाउनेछ। त्यो छ परिस्थिति, त्यो छ।
Amen. Amen.
तपाईँहरूबाट मैले थुप्रो आशिष पाएको छु। म यसो हेर्छु यहाँनिर होइन, हाम्रो बिर्खा जिल्लामा यसो हेर्छु, कति मजाले हाँसेर आउनुहुन्छ होइन। अब उहाँको श्रीमती बिरामी छ, नानीहरू ह्यान्डल गर्नुपर्छ, उनीहरू धेरै च्यालेन्जेस छ, तर तपाईँले त्यो सबैलाई जितेर मण्डली आउनुहुन्छ, हाँसिदिनुहुन्छ, खुसी भएर। जो व्यक्तिले परमेश्वरमा प्रार्थना गर्छ त्यो व्यक्ति जहिले पनि खुसी हुन्छ, म देखिरहेको छु।
Amen.
अनि यहाँनिर हाम्रो आशा दिदीलाई देख्छु होइन, काम गर्नुहुन्छ, बिरामी छ, सर्जरी गरेको छ, मजाले हाँसेर आउनुहुन्छ, सङ्गति आउनुहुन्छ, सिद्धा कुरा, सफा कुरा गर्नुहुन्छ। अनि यसो हेर्छु, म आन्टीलाई हेर्छु, उमा आन्टीलाई यसो हेर्छु होइन, छोराछोरी उता छ, परिस्थितिहरू झेलिराख्नु भएको छ, तरै पनि हाँसेर सट्टा आउनुहुन्छ, जय मसीह। यो सबै कुरा परमेश्वरको आशीर्वाद। It's all blessing, it's all blessing
Amen.
Amen.
होइन। मेरो यस्तो छ उस्तो छ, त्यो परिस्थितिमा बुझेर कुरकुरोमा हात राखिराख्नु भएको भए तपाईँको मुखबाट मुस्कान आउँदैन, त्यो चमक त्यो महिमा अरूले देख्दैन।
Amen.
जब तपाईँले यी परिस्थितिहरूलाई जितेर परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ, तपाईँको जीवनबाट शब्दै नबोले तापनि अरूले आशिष पाइरहेको हुन्छ।
Amen.
यसै गरिकन तपाईँहरू प्रत्येकजनालाई हेर्दै जाँदाखेरि म आशिषित भएको छु। I am so thankful, किनकि तपाईँले परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहुन्छ र परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशीर्वाद दिएको होस्।
Hallelujah.
र यसरी नै यस्तै गरिकन परमप्रभु परमेश्वरको उपस्थितिमा तपाईँहरू जहिले प्राथमिकता साथ लागिराख्नुहोस्, परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिएको हुनेछ। अनि तपाईँ ख्रीष्टको चेला बन्नुहुनेछ, किनभने संसारको परिस्थितिले तपाईँलाई थिच्दैन, तर तपाईँले परिस्थितिलाई तपाईँले सम्हाल्नुहुन्छ अनि परमेश्वरमा जहिले पनि बढिरहनुहुन्छ।
Amen. Hallelujah.
आमेन, आमेन।
Amen.
आउनुहोस् हामी प्रार्थना गर्छौँ।
Amen.
हे परमेश्वर प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ र महिमा दिन्छौँ। हरेक कुरा तपाईँको हातमा राख्दछौँ। प्रत्येक तपाईँको छोराछोरीहरूले एक एकजनाले गवाई बोक्नु भएको छ र एक एकजनालाई परिस्थितिले थिचेको छ, संसारले गाँजेको छ, रोग र बिमारले गाँजेको छ, तरै पनि प्रभु ती कुराले कहिले पनि जितेको छैन। यस्ता कुराहरू सबै जितेको छ उहाँहरूले। अनि जहिले तपाईँलाई पहिलो प्राथमिकता राखेर उहाँमा हिँडेको छ, तपाईँको इन्भाइटेसनलाई, तपाईँको आमन्त्रणलाई उहाँले स्वीकार गरेर आउनु भएको छ। तपाईँको राज्यमा तन मन ध्यान दिइकन आएको छ। कोही बिरामी छ, कोही के भएको छ, म सङ्घर्ष गरिरहेको छु भनेर होइन, तर तपाईँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि, तपाईँको अधिकार पाएको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ। हामीलाई कुनै पनि परिस्थितिले थिच्ने छैन। तपाईँको राज्यदेखि जहिले पनि तपाईँ पहिलो प्राथमिकतामा हाम्रो हुनुहुनेछ।
प्रभु, धन्यवाद दिन्छौँ। प्रत्येकमाथि तपाईँले आशीर्वाद गरिदिनुहोस्। येशू प्रभुको चाहिँ पवित्र नाम। आमेन। जय मसीह। र यो समय हामी केही एनाउन्समेन्ट, आज हामीसँग जो हुनुहुन्न र एनाउन्समेन्ट छ नेक्स्ट विक सायद।